नमस्कार साथीहरू, तपाईहरू सबैलाई नेपाल इङ्ग्लिस घर युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाई अंग्रेजी बोल्न सिक्दै हुनुहुन्छ तर कहाँबाट सुरु गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने यो भिडियो तपाईहरूकै लागि हो। आज हामी 50 दैनिक जीवनमा धेरै प्रयोग हुने इङ्ग्लिस कन्भर्सेसन सेन्टेन्स नेपाली उच्चारण र नेपाली अर्थसहित सिक्नेछौँ। यी वाक्यहरूलाई ध्यान दिएर सुन्नुहोस्, मसँगै दोहोर्याएर बोल्नुहोस्, हरेक दिन अभ्यास गर्नुहोस्। केही दिनको नियमित अभ्यासपछि तपाईको अंग्रेजी बोल्ने आत्मविश्वास र क्षमता दुवै बढ्दै जानेछ। अब धेरै ढिला नगरी आजको क्लास सुरु गरौँ। Let's start now. साथीहरू, के छ खबर? यसरी तपाईले कोही नयाँ साथीभाइलाई भेट्नुहुन्छ स्कुलमा, कलेजमा र कुनै समारोहमा तपाईले भेट्नुभयो भने सबै साथीभाइलाई समेटेर एकैचोटि भन्नुहुन्छ, साथीहरू के छ खबर भन्नुपर्दा What's up friends, what's up friends, साथीहरू के छ खबर। अंग्रेजीमा What's up friends. म दीपक हुँ, तपाईको नाम के हो? तपाईले यसरी नयाँ साथीभाइलाई आफ्नो नाम बताउँदै उहाँहरूको नाम सोध्नुहुन्छ। म दीपक हुँ अथवा मेरो नाम दीपक हो, तपाईको नाम के हो भनेर सोध्नु पर्दा I am Deepak, what's your name? I am Deepak, what's your name? What is को छोटो form what's. What is your name भन्दा पनि हुन्छ, यसरी what's your name भन्दा पनि हुन्छ। म दीपक हुँ, तपाईको नाम के हो? I am Deepak, what's your name? तपाईहरू सबैलाई भेटेर खुसी लाग्यो। तपाईहरू सबैलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा nice to meet you all. Nice to meet you all. तपाईहरू सबैलाई भेटेर खुसी लाग्यो। Nice to meet you all. सबै कुरा कस्तो छ? सबै कुरा कस्तो छ? सबै ठिक त होला नि, सबै कुरा कस्तो छ भनेर सोध्नु पर्दा how is everything? How is everything? सबै कुरा कस्तो छ? How is everything? अब तपाईले सोध्नु भएको प्रश्नको उत्तर आउँछ। तपाईले सोध्नुभयो सबै कुरा कस्तो छ भनेर, उत्तर आउँछ भगवानको कृपाले सबै ठिक छ। भगवानको कृपाले सबै ठिक छ भन्नुपर्दा कसरी भन्नुहुन्छ त उहाँले? By the grace of God everything is fine. By the grace of God everything is fine. भगवानको कृपाले सबै ठिक छ। By the grace of God भनेको भगवानको कृपाले, एभ्रिथिङ is fine भनेको सबै कुरा ठिक छ। बुझ्नुभयो त साथीहरू? यसरी नै तपाईहरूले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई दोहोर्याउँदै आउनुहोला। त्यसैगरी अर्को प्रश्न रहेको छ, तपाईको परिवार कस्तो छ अथवा तपाईको परिवारलाई कस्तो छ भनेर सोध्नु पर्दा how is your family? How is your family? तपाईको परिवार कस्तो छ? तपाईको परिवारलाई कस्तो छ? How is your family? अब उत्तर आउँछ सबैजना सन्चै छन्, धन्यवाद। यसरी मेरो परिवारको बारेमा तपाईले सोध्नु भएकोमा तपाईलाई धन्यवाद छ भन्न खोजेको हो, त्यसैले सबैजना सन्चै छन् पछि धन्यवाद भन्ने। अंग्रेजीमा भन्नुपर्दा everyone is doing well, thank you. Everyone is doing well, thank you. सबैजना सन्चै छन्, धन्यवाद। Everyone is doing well, thank you. आज तपाईलाई कस्तो छ? आज तपाईलाई कस्तो छ भनेर सोध्नु पर्दा how are you today? How are you today? आज तपाईलाई कस्तो छ? How are you today? म सन्चै छु, धन्यवाद। तपाई नि? यसले भन्न खोजेको के हो भने म सन्चै छु, मेरो बारेमा तपाईले सोध्नु भएकोमा तपाईलाई धन्यवाद छ, अनि तपाईलाई कस्तो छ नि भनेर सोध्न खोजेको, त्यसैले म सन्चै छु, धन्यवाद, तपाई नि? अंग्रेजीमा कसरी सोध्ने त? I am fine, thank you, how about you?
I am fine भनेको म ठिकै छु अथवा म सन्चै छु। Thank you भनेको धन्यवाद। How about you भनेको तपाईलाई कस्तो छ अथवा तपाईको बारेमा के छ, कस्तो छ भनेर सोध्न खोजेको हो। त्यसैले I am fine, thank you, how about you. बुझ्नुभयो त साथीहरू? अब उत्तर आउँछ, म पनि सन्चै छु, धन्यवाद। म पनि सन्चै छु, धन्यवाद। अङ्ग्रेजीमा I am fine too, thank you. I am fine too भनेको म पनि सन्चै छु, thank you भनेको धन्यवाद। I am fine too, thank you. तपाईका दाजुभाइ वा दिदीबहिनी छन्? तपाईका दाजुभाइ वा दिदीबहिनी छन् भनेर सोध्नु पर्दा do you have any siblings? Siblings भनेको दाजुभाइ अथवा दिदीबहिनी, समग्रमा भाइ बहिना छन् कि छैनन् भनेर सोधिन्छ हामीले नेपालीमा। त्यस्तो अवस्थामा do you have any siblings भनेर सोध्ने अङ्ग्रेजीमा। बुझ्नुभयो त साथीहरू? Do you have any siblings अथवा अर्को तरिका पनि छ, do you have any sisters and brothers? Do you have any sisters and brothers? यसरी पनि सोध्न सकिन्छ र यहाँ भए जस्तै do you have any siblings भनेर पनि सोध्न सकिन्छ। बुझ्नुभयो त साथीहरू? यदि केही कुरा बुझ्नु भएन भने तपाईले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ, मेरो एक दिदी र एक भाइ छन्। मेरो एक दिदी र एक भाइ छन् भन्नुपर्दा I have an elder sister and a younger brother. I have an elder sister and a younger brother. Elder sister भनेको दिदी, यङ्गर ब्रदर भनेको भाइ। तपाई कति बजे उठ्नुहुन्छ? तपाई कति बजे उठ्नुहुन्छ भनेर सोध्नुपर्दा what time do you get up? What time do you get up? तपाई कति बजे उठ्नुहुन्छ? What time do you get up? You're watching Nepali English Ghar YouTube channel. Let's continue. उत्तर आउँछ, म बिहान 6 बजे उठ्छु। म बिहान 6 बजे उठ्छु भन्नुपर्दा I get up at 6 o'clock in the morning. I get up भनेको म उठ्छु, एट 6 o'clock भनेको 6 बजे, इन the morning भनेको बिहानमा। I get up at 6 o'clock in the morning. म बिहान 6 बजे उठ्छु। I get up at 6 o'clock in the morning. अहिले कति बज्यो? अहिले कति बज्यो भनेर सोध्नु पर्दा what time is it now? What time is it now? अहिले कति बज्यो? What time is it now? अहिले बेलुका 7 बजेको छ। अहिले बेलुका 7 बजेको छ भन्नुपर्दा it's 7 PM. It is 7 PM. It's 7 PM. तपाई कति बजे सुत्नुहुन्छ? तपाई कति बजे सुत्नुहुन्छ भनेर सोध्नु पर्दा what time do you go to bed? What time do you go to bed? तपाई कति बजे सुत्नुहुन्छ? What time do you go to bed? उत्तर आउँछ, म राति 11 बजे सुत्छु। म राति 11 बजे सुत्छु भन्नुपर्दा I go to bed at 11 o'clock. I go to bed at 11 o'clock. म राति 11 बजे सुत्छु। I go to bed at 11 o'clock. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. आज तपाईको दिन कस्तो रह्यो? आज तपाईको दिन कस्तो रह्यो भनेर सोध्नु पर्दा how was your day been today? How was your day been today? आज तपाईको दिन कस्तो रह्यो? How was your day been today? धेरै राम्रो बित्यो अथवा धेरै राम्रो थियो भन्नुपर्दा it's been very good. It's been very good. धेरै राम्रो बित्यो। एकदमै राम्रो थियो। It's been very good. आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ? आजभोलि तपाईँ के गर्दै हुनुहुन्छ भनेर सोध्नुपर्दा what are you doing these days? What are you doing these days? These days भनेको आजभोलि अथवा आजकल। What are you doing these days? उत्तर आउँछ केही विशेष छैन अथवा त्यस्तो विशेष केही गरेको छैन भन्नुपर्दा नथिङ स्पेसल। Nothing special. केही विशेष छैन। Nothing special. के तपाईँ मसँग घुम्न जान चाहनुहुन्छ? के तपाईँ मसँग घुम्न जान चाहनुहुन्छ भनेर सोध्नुपर्दा would you like to travel with me? Would you like to travel with me? के तपाईँ मसँग घुम्न जान चाहनुहुन्छ? Would you like to travel with me? Would you like to भनेको के तपाईँ चाहनुहुन्छ, ट्राभल विथ मी भनेको मसँग घुम्न जान। अब उत्तर आउँछ खुसी हुँदै, अवश्य, हामी कहिले जाने? यस्तो अफर आउँदा पनि घुम्न नजाने कुरा हुन्छ र? बरु भन न कहिले जाने भनेर सोध्न खोजेको। त्यसैले अवश्य, हामी कहिले जाने भन्नुपर्दा of course, when will we go? Of course, when will we go? हामी अर्को हप्ता जान्छौँ अथवा हामी अर्को हप्ता जानेछौँ भन्नुपर्दा we will go next week. We will go next week. हामी अर्को हप्ता जानेछौँ। We will go next week. हामी कहिले फर्किने? हामी कहिले फर्किने? जान त जाने तर कहिले फर्किने भनेर सोध्नु पर्दा when will we return? When will we return? हामी एक महिनापछि फर्किनेछौँ। हामी एक महिनापछि फर्किनेछौँ भन्नुपर्दा we will return after one month. We will return after one month. We will return after one month. हामी एक महिनापछि फर्किनेछौँ। We will return after one month. हुन्छ, कुनै समस्या छैन। म तपाईँको कुरामा सहमत छु। हुन्छ, कुनै समस्या छैन। म तपाईँको कुरामा सहमत छु भन्नुपर्दा okay, no problem. I agree with you. Okay, no problem. I agree with you. हुन्छ, कुनै समस्या छैन। म तपाईँको कुरामा सहमत छु। Okay, no problem. I agree with you. Okay, no problem. I agree with you. त्यो त धेरै राम्रो हो। त्यो त धेरै राम्रो हो भन्नुपर्दा that's great. That's great. तपाईँलाई केही चाहिन्छ? तपाईँलाई केही चाहिन्छ भनेर सोध्नुपर्दा do you want anything? Do you want anything? तपाईँलाई केही चाहिन्छ? Do you want anything? होइन, मलाई केही चाहिँदैन। होइन, मलाई केही चाहिँदैन भन्नुपर्दा no, I don't need anything. No, I don't need anything. होइन, मलाई केही चाहिँदैन अथवा नाइ, मलाई केही चाहिँदैन। No, I don't need anything. तपाईँ किन यति चुप लाग्नुभएको? तपाईँ किन यति चुप लाग्नुभएको भनेर सोध्नुपर्दा why are you so silent? Why are you so silent? तपाईँ किन यति चुप लाग्नुभएको? Why are you so silent? उत्तर आउँछ, किनभने मेरो टाउको दुखेको छ।
चुप लाग्नुको कारण के रहेछ त? टाउको दुख्नु। त्यसैले किनभने मेरो टाउको दुखेको छ भन्नुपर्दा because I have a headache. Because I have a headache. Headache भनेको टाउको दुख्नु। Because I have a headache. टाउको दुखेको छ भने तपाईले औषधि खानुपर्छ अथवा तपाईले औषधि लिनुपर्छ भन्नुपर्दा you should take some medicine. You should भनेको तपाईले पर्छ अथवा तिमीले पर्छ, टेक सम भनेको खान अथवा लिन, मेडिसिन भनेको औषधि। You should take some medicine. मैले पहिले नै औषधि खाइसकेको छु। मैले पहिले नै औषधि खाइसकेको छु भन्नुपर्दा I have already taken it. Take भनेको लिनु अथवा खानु, टेकन भनेको लिइसकेको अथवा खाइसकेको भन्ने बुझिन्छ। I already taken it. तपाईले केही आराम गर्नुपर्छ अथवा तपाईले अलिकति आराम पाउनुपर्छ भन्नुपर्दा you should get some rest. You should get some rest. मलाई लाग्छ मैले एकैछिन आराम गर्नुपर्छ। मलाई लाग्छ मैले एकैछिन आराम गर्नुपर्छ भन्नुपर्दा I think I should take some rest. I think I should take some rest. I think I should take some rest. धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। Thank you very much. Thank you very much. धेरै धेरै धन्यवाद। Thank you very much. स्वागत छ। स्वागत छ भन्नुपर्दा you're welcome. You're welcome. स्वागत छ। You're welcome. भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. भोलि भेटौँला। See you tomorrow. सुरक्षित रूपमा गाडी चलाउनुहोस्। सुरक्षित रूपमा गाडी चलाउनुहोस् भन्नुपर्दा drive safely. Drive safely. सुरक्षित रूपमा गाडी चलाउनुहोस्। Drive safely. शुभ यात्रा। शुभ यात्रा भन्नुपर्दा have a safe journey. Have a safe journey. शुभ यात्रा। Have a safe journey. चिन्ता नगर्नुहोस्। चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry. Don't worry. चिन्ता नगर्नुहोस्। Don't worry. सबै कुरा ठिक हुनेछ। सबै कुरा ठिक हुनेछ भन्नुपर्दा everything will be all right. Everything will be all right. सबै कुरा ठिक हुनेछ। Everything will be all right. सधैँ मुस्कुराइरहनुहोस्। सधैँ मुस्कुराइरहनुहोस् भन्नुपर्दा keep smiling. Keep smiling. सधैँ मुस्कुराइरहनुहोस्। Keep smiling. भगवानले तपाईलाई आशीर्वाद दिउन्। भगवानले तपाईलाई आशीर्वाद दिउन् भन्नुपर्दा God bless you. साथीहरू के छ खबर भन्नुपर्दा what's up friends. What's up friends. साथीहरू के छ खबर? अङ्ग्रेजीमा what's up friends. म दीपक हुँ, तपाईको नाम के हो? तपाईले यसरी नयाँ साथीभाइलाई आफ्नो नाम बताउँदै उहाँहरूको नाम सोध्नुहुन्छ। म दीपक हुँ अथवा मेरो नाम दीपक हो, तपाईको नाम के हो भनेर सोध्नु पर्दा I am Deepak. What's your name? I am Deepak. What's your name? What is को छोटो form what's. What is your name भन्दा पनि हुन्छ, यसरी what's your name भन्दा पनि हुन्छ।
म दीपक हुँ, तपाईँको नाम के हो? I am Deepak. What's your name? तपाईहरू सबैलाई भेटेर खुसी लाग्यो। तपाईहरू सबैलाई भेटेर खुसी लाग्यो भन्नुपर्दा Nice to meet you all. Nice to meet you all. तपाईहरू सबैलाई भेटेर खुसी लाग्यो। Nice to meet you all. सबै कुरा कस्तो छ? सबै कुरा कस्तो छ? सबै ठिक त होला नि, सबै कुरा कस्तो छ भनेर सोध्नु पर्दा How is everything? How is everything? सबै कुरा कस्तो छ? How is everything? अब तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ। तपाईले सोध्नुभयो सबै कुरा कस्तो छ भनेर, उत्तर आउँछ भगवानको कृपाले सबै ठिक छ। भगवानको कृपाले सबै ठिक छ भन्नुपर्दा कसरी भन्नुहुन्छ त उहाँले? By the grace of God everything is fine. By the grace of God everything is fine. भगवानको कृपाले सबै ठिक छ। By the grace of God भनेको भगवानको कृपाले, एभ्रिथिङ is fine भनेको सबै कुरा ठिक छ। बुझ्नुभयो त साथीहरू? यसरी नै तपाईहरूले पनि मैले बोलिसकेपछि प्रत्येक वाक्यलाई दोहोर्याउँदै आउनुहोला। त्यसैगरी अर्को प्रश्न रहेको छ, तपाईको परिवार कस्तो छ अथवा तपाईको परिवारलाई कस्तो छ भनेर सोध्नु पर्दा How is your family? How is your family? तपाईको परिवार कस्तो छ? तपाईको परिवारलाई कस्तो छ? How is your family? अब उत्तर आउँछ सबैजना सन्चै छन्, धन्यवाद। यसरी मेरो परिवारको बारेमा तपाईले सोध्नु भएकोमा तपाईलाई धन्यवाद छ भन्न खोजेको हो। त्यसैले सबैजना सन्चै छन् पछि धन्यवाद भन्ने। अङ्ग्रेजीमा भन्नुपर्दा Everyone is doing well, thank you. Everyone is doing well, thank you. सबैजना सन्चै छन्, धन्यवाद। Everyone is doing well, thank you. आज तपाईलाई कस्तो छ? आज तपाईलाई कस्तो छ भनेर सोध्नु पर्दा How are you today? How are you today? आज तपाईलाई कस्तो छ? How are you today? म सन्चै छु, धन्यवाद। तपाई नि? यसले भन्न खोजेको के हो भने म सन्चै छु, मेरो बारेमा तपाईले सोध्नु भएकोमा तपाईलाई धन्यवाद छ, अनि तपाईलाई कस्तो छ नि भनेर सोध्न खोजेको। त्यसैले म सन्चै छु, धन्यवाद, तपाई नि? अङ्ग्रेजीमा कसरी सोध्ने त? I am fine, thank you. How about you? I am fine भनेको म ठिकै छु अथवा म सन्चै छु। Thank you भनेको धन्यवाद। How about you भनेको तपाईलाई कस्तो छ अथवा तपाईको बारेमा के छ, कस्तो छ भनेर सोध्न खोजेको हो। त्यसैले I am fine, thank you. How about you? बुझ्नुभयो त साथीहरू? अब उत्तर आउँछ म पनि सन्चै छु, धन्यवाद। म पनि सन्चै छु, धन्यवाद। अङ्ग्रेजीमा I am fine too, thank you. I am fine too भनेको म पनि सन्चै छु, thank you भनेको धन्यवाद। I am fine too, thank you. तपाईका दाजुभाइ वा दिदीबहिनी छन्? तपाईका दाजुभाइ वा दिदीबहिनी छन् भनेर सोध्नु पर्दा Do you have any siblings? Siblings भनेको दाजुभाइ अथवा दिदीबहिनी, समग्रमा भाइबहिना छन् कि छैनन् भनेर सोधिन्छ हामीले नेपालीमा। त्यस्तो अवस्थामा Do you have any siblings भनेर सोध्ने अङ्ग्रेजीमा। बुझ्नुभयो त साथीहरू? Do you have any siblings अथवा अर्को तरिका पनि छ, Do you have any sisters and brothers? Do you have any sisters and brothers? यसरी पनि सोध्न सकिन्छ र यहाँ भए जस्तै Do you have any siblings भनेर पनि सोध्न सकिन्छ।
बुझ्नुभयो त साथीहरू? यदि केही कुरा बुझ्नु भएन भने तपाईले कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। तपाईले सोध्नुभएको प्रश्नको उत्तर आउँछ, मेरो एक दिदी र एक भाइ छन्। मेरो एक दिदी र एक भाइ छन् भन्नुपर्दा I have an elder sister and a younger brother. I have an elder sister and a younger brother. Elder sister भनेको दिदी, यङ्गर ब्रदर भनेको भाइ। तपाई कति बजे उठ्नुहुन्छ? तपाई कति बजे उठ्नुहुन्छ भनेर सोध्नुपर्दा what time do you get up? What time do you get up? तपाई कति बजे उठ्नुहुन्छ? What time do you get up? You're watching Nepali English Ghar YouTube channel. Let's continue. उत्तर आउँछ, म बिहान 6 बजे उठ्छु। म बिहान 6 बजे उठ्छु भन्नुपर्दा I get up at 6 o'clock in the morning. I get up भनेको म उठ्छु, at 6 o'clock भनेको 6 बजे, in the morning भनेको बिहानमा। I get up at 6 o'clock in the morning. म बिहान 6 बजे उठ्छु। I get up at 6 o'clock in the morning. अहिले कति बज्यो? अहिले कति बज्यो भनेर सोध्नु पर्दा what time is it now? What time is it now? अहिले कति बज्यो? What time is it now? अहिले बेलुका 7 बजेको छ। अहिले बेलुका 7 बजेको छ भन्नुपर्दा it's 7 PM. It is 7 PM. It's 7 PM. तपाई कति बजे सुत्नुहुन्छ? तपाई कति बजे सुत्नुहुन्छ भनेर सोध्नु पर्दा what time do you go to bed? What time do you go to bed? तपाई कति बजे सुत्नुहुन्छ? What time do you go to bed? उत्तर आउँछ, म राति 11 बजे सुत्छु। म राति 11 बजे सुत्छु भन्नुपर्दा I go to bed at 11 o'clock. I go to bed at 11 o'clock. म राति 11 बजे सुत्छु। I go to bed at 11 o'clock. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. आज तपाईको दिन कस्तो रह्यो? आज तपाईको दिन कस्तो रह्यो भनेर सोध्नु पर्दा how was your day been today? How was your day been today? आज तपाईको दिन कस्तो रह्यो? How was your day been today? धेरै राम्रो बित्यो अथवा धेरै राम्रो थियो भन्नुपर्दा it's been very good. It's been very good. धेरै राम्रो बित्यो। एकदमै राम्रो थियो। It's been very good. आज भोलि तपाई के गर्दै हुनुहुन्छ? आज भोलि तपाई के गर्दै हुनुहुन्छ भनेर सोध्नु पर्दा what are you doing these days? What are you doing these days? These days भनेको आज भोलि अथवा आजकल। What are you doing these days? उत्तर आउँछ, केही विशेष छैन अथवा त्यस्तो विशेष केही गरेको छैन भन्नुपर्दा nothing special. Nothing special. केही विशेष छैन। Nothing special. के तपाई मसँग घुम्न जान चाहनुहुन्छ? के तपाई मसँग घुम्न जान चाहनुहुन्छ भनेर सोध्नु पर्दा would you like to travel with me? Would you like to travel with me? के तपाई मसँग घुम्न जान चाहनुहुन्छ? Would you like to travel with me? Would you like to भनेको के तपाई चाहनुहुन्छ, ट्राभल विथ मी भनेको मसँग घुम्न जान। अब उत्तर आउँछ खुसी हुँदै अवश्य, हामी कहिले जाने? यस्तो अफर आउँदा पनि घुम्न नजाने कुरा हुन्छ र? बरु भन न कहिले जाने भनेर सोध्न खोजेको। त्यसैले अवश्य, हामी कहिले जाने भन्नुपर्दा of course, when will we go? Of course, when will we go? हामी अर्को हप्ता जान्छौँ अथवा हामी अर्को हप्ता जानेछौँ भन्नुपर्दा we will go next week. We will go next week. हामी अर्को हप्ता जानेछौँ। We will go next week. हामी कहिले फर्किने? हामी कहिले फर्किने? जान त जाने तर कहिले फर्किने भनेर सोध्नु पर्दा when will we return? When will we return? हामी एक महिनापछि फर्किनेछौँ। हामी एक महिनापछि फर्किनेछौँ भन्नुपर्दा we will return after one month. We will return after one month. We will return after one month. हामी एक महिनापछि फर्किनेछौँ। We will return after one month. हुन्छ, कुनै समस्या छैन। म तपाईँको कुरामा सहमत छु। हुन्छ, कुनै समस्या छैन। म तपाईँको कुरामा सहमत छु भन्नुपर्दा okay, no problem. I agree with you. Okay, no problem. I agree with you. हुन्छ, कुनै समस्या छैन। म तपाईँको कुरामा सहमत छु। Okay, no problem. I agree with you. Okay, no problem. I agree with you. त्यो त धेरै राम्रो हो। त्यो त धेरै राम्रो हो भन्नुपर्दा that's great. That's great. तपाईँलाई केही चाहिन्छ? तपाईँलाई केही चाहिन्छ भनेर सोध्नुपर्दा do you want anything? Do you want anything? तपाईँलाई केही चाहिन्छ? Do you want anything? होइन, मलाई केही चाहिँदैन। होइन, मलाई केही चाहिँदैन भन्नुपर्दा no, I don't need anything. No, I don't need anything. होइन, मलाई केही चाहिँदैन अथवा नाइ, मलाई केही चाहिँदैन। No, I don't need anything. तपाईँ किन यति चुप लाग्नुभएको? तपाईँ किन यति चुप लाग्नुभएको भनेर सोध्नुपर्दा why are you so silent? Why are you so silent? तपाईँ किन यति चुप लाग्नुभएको? Why are you so silent? उत्तर आउँछ, किनभने मेरो टाउको दुखेको छ। चुप लाग्नुको कारण के रहेछ त? टाउको दुख्नु। त्यसैले किनभने मेरो टाउको दुखेको छ भन्नुपर्दा because I have a headache. Because I have a headache. Headache भनेको टाउको दुख्नु। Because I have a headache. टाउको दुखेको छ भने तपाईँले औषधि खानुपर्छ अथवा तपाईँले औषधि लिनुपर्छ भन्नुपर्दा you should take some medicine. You should भनेको तपाईँले पर्छ अथवा तिमीले पर्छ, टेक सम भनेको खान अथवा लिन, मेडिसिन भनेको औषधि। You should take some medicine. मैले पहिले नै औषधि खाइसकेको छु। मैले पहिले नै औषधि खाइसकेको छु भन्नुपर्दा I have already taken it. Take भनेको लिनु अथवा खानु, टेकन भनेको लिइसकेको अथवा खाइसकेको भन्ने बुझिन्छ। I already taken it. तपाईँले केही आराम गर्नुपर्छ अथवा तपाईँले अलिकति आराम पाउनुपर्छ भन्नुपर्दा you should get some rest. You should get some rest. मलाई लाग्छ मैले एकैछिन आराम गर्नुपर्छ। मलाई लाग्छ मैले एकैछिन आराम गर्नुपर्छ भन्नुपर्दा I think I should Take some rest. I think I should take some rest. I think I should take some rest. धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। Thank you very much. Thank you very much. धेरै धेरै धन्यवाद। Thank you very much. स्वागत छ। स्वागत छ भन्नुपर्दा you're welcome. You're welcome. स्वागत छ। You're welcome. भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. भोलि भेटौँला। See you tomorrow. सुरक्षित रूपमा गाडी चलाउनुहोस्। सुरक्षित रूपमा गाडी चलाउनुहोस् भन्नुपर्दा drive safely. Drive safely. सुरक्षित रूपमा गाडी चलाउनुहोस्। Drive safely. शुभ यात्रा। शुभ यात्रा भन्नुपर्दा have a safe journey. Have a safe journey. शुभ यात्रा। Have a safe journey. चिन्ता नगर्नुहोस्। चिन्ता नगर्नुहोस् भन्नुपर्दा don't worry. Don't worry. चिन्ता नगर्नुहोस्। Don't worry. सबै कुरा ठिक हुनेछ। सबै कुरा ठिक हुनेछ भन्नुपर्दा everything will be alright. Everything will be alright. सबै कुरा ठिक हुनेछ। Everything will be alright. सधैँ मुस्कुराइरहनुहोस्। सधैँ मुस्कुराइरहनुहोस् भन्नुपर्दा keep smiling. Keep smiling. सधैँ मुस्कुराइरहनुहोस्। Keep smiling. भगवानले तपाईँलाई आशीर्वाद दिउन्। भगवानले तपाईँलाई आशीर्वाद दिउन् भन्नुपर्दा God bless you. God bless you. भगवानले तपाईँलाई आशीर्वाद दिउन्। God bless you. बिदाई, छिट्टै फेरि भेटौँला। बिदाई, छिट्टै फेरि भेटौँला भन्नुपर्दा goodbye, see you soon. Goodbye, see you soon. बिदाई, छिट्टै फेरि भेटौँला। Goodbye, see you soon. Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.